र लोकल चिकन चाहिँ काटेर रेडी भइसकेको छ हो। अलिक ठुल्ठुलो नै पिस बनाएको छु। लागिदे, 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 लागिदे। हेलो एभ्रिवान, सबैलाई नमस्ते। Welcome back to हाम्रो युट्युब च्यानल। र आज चाहिँ फेरि बुढाबुढी मुकब्याङ भिडियो गर्नु गइरहेछौँ होइन। आज चाहिँ के के छ भने, के के छ?
नयाँ आइटम छ है। आज चाहिँ हाम्रोमा आँटाको ढेँडो, यो लोकल चिकन, अनि यो पुदिना हालेर अचार बनाएको छ टमाटरको है, र यो कालो दाल छ। आज चाहिँ एकदम हामीले आँटाको ढेँडो चाहिँ कहिले खाएको थिएन है, फर्स्ट टाइम खानु आँटिरहेको छ। यहाँ हेर्नुहोस् त कस्तो छ।
र ढिलो नगरी सुरु गरौँ है, खानु सुरु गरौँ है साथी हो। I hope तपाईँहरूले त खानुभयो होला है, हामी पनि खाँदैछौँ है।
यो अचार हालिदिउँ तपाईँलाई? अलिकति ल। घरमै पुदिना चाहिँ घरमै भएको थियो, त्यही कारण अचार पनि बनाएको। कस्तो भएको छ?
ल है साथीहरू, फर्स्ट बाइट लोकल चिकन हो, टक्क ढेँडो।
लोकल चिकन पनि हामीले ठुल्ठुलो पिस पारेको छौँ। कस्तो हुँदो रहेछ ढेँडो?
टेस्टी।
ढेँडो हेर्नुहोस् है। मिठो हुँदो रहेछ नि।
के गर्नु साथी हो, बस्नु त बस्तीमै बसिन्छ नि, तर अब खेतीबारी गर्नु सकिँदैन है। र बस्तीमा प्रायः अहिले सबैले खेतीपाती बन्द गरेर सबै गाछ सुपारीहरू लगाइदिएछ है। त्यसै कारण अहिले कोदो मकै एभाइलेबल हुँदैन है। पहिला त कस्तो एभाइलेबल हुन्थ्यो है, हाम्रै घरतिर पनि ढिकुटी भरिभरि हुन्थ्यो। र अहिले त अब पाइँदैन है, त्यसै कारणले आँटाको पो खुवाइछ।
ढेँडो चाहिँ नचप्पै खान्छ अरे नि त मान्छेले खासमा चाहिँ।
सुलुट सुलुट निल्नुपर्ने।
हामी चाहिँ चपाएर खान्छौँ है। खान्छौँ भने अझै खाएको। चपाएर नै खोइ।
लेग पिस लोकलको ठिक्कै 3 पाउ आएको थियो है, 3 पाउ साइजको। र आज कुकिङ पनि मैले गरेँ है। टेस्ट चाहिँ कस्तो भएछ अनि?
एकदम मिठो छ, मिठो बनाउनु भएको छ। अनि ढेँडो चाहिँ फेरि मैले बनाएँ है। अब ढेँडो बनाउनु त थाहा थिएन, जानेको पनि थिएन। ढेँडै खाइसक्नु होला है।
खाऊ न दुइटै। र साथी हो, लोकल चिकन चाहिँ घरमा चाहिँ आज मैले फर्स्ट टाइम बनाउँदैछु। घरमा के काहीँ पनि। र ब्रोइलरहरू चाहिँ ल्याएको बेलामा बनाउँथेँ है, फ्राई गरेर, कोही बेला फ्राई नगरी है, त्यसरी पनि बनाउँथेँ। र लोकल चिकन चाहिँ आजै फर्स्ट टाइम बनाएको, त्यही पनि अस्ति साथीहरूसँग पिकनिक गएको थिएँ, त्यहीँ देखेँ है, हाम्रो साथीहरूले बनाएको त्यहीँ देखेँ र त्यही टाइपले बनाएको थिएँ है। मेरो मिसले पनि दामी टेस्टी भयो भन्दैछ।
फर्स्ट टाइमै बनाउनु भएको लोकल चिकन चाहिँ मिठो बनाउनु भयो। नभए तपाईँले पोल्ट्रीको चाहिँ जानेको थियो। बिर्सिहाल्दो रहेछु म त, ढेँडो खाइसकेर भात खानु मन चाहिँ फेरि भात खानु खोजिहाल्दो रहेछु।
दुइटा खाऊ।
मलाई आँटाको ढेँडो चाहिँ खानु मन चाहिँ लागिरहेको थियो, त्यही त आज याद आयो।
म चाहिँ यो पुदिनाको अचारले कि।
तपाईँले ग्रेभी?
हुन्छ, छ, ग्रेभी छ मेरो।
पहिला त ढेँडै सक्नु पर्थ्यो होला नि त हौ, कि होइन?
खाऊ, मिक्स गरी गरी खाऊ, म त मिक्स गरी गरी खाँदैछु।
यहाँ बिचमा राख न।
हड्डी राख्नु। यसरी बनाएको छु आजको चिकनको पिस चाहिँ।
ठुल्ठुलो बनाएको है।
अलिक कुखुरा सानै थियो, त्यही कारण ठुल्ठुलो पिसै बनाएर खाउँ भनेर चाहिँ। घरकै कुखुरा हो।
बेसी चिप्पेको पनि मजा आउँदैन कि।
चिप्पेको त ठुलो पिस राम्रो हुँदैन।
यो ठिक्कै साइजको थियो।
ल, म ढेँडो बादमा खान्छु है, भात खानु पऱ्यो। मिठो भयो। दाल तपाईँलाई अलिक हालौँ।
अन्त ग्रेभी खाँदा खाँदा बिर्सिनु धारा दामी लाग्छ कालो दाल। मलाई कालो दाल पनि टेस्टी लाग्छ मलाई। कालो दालमा टक्क लसुन झानेको हो।
अचार पिरो भएको होला नि, अलिअलि हल्का, त्यस्तो बेसी त पिरो बनाएको छुइनँ।
अचार पनि छ। लोकलको चाहिँ यही मजा। र यो भिडियो बनाउनुको उद्देश्य चाहिँ एउटा मेमोरी है, एउटा यादगार होइन, बितेको दिनहरू एक एक दिन बित्दैछ होइन, त्यसलाई क्याप्चर गर्नु खोजेको है साथी हो। र तपाईँहरू पनि गर्नुहोस् आफ्नो फ्यामिलीहरूसँग होइन, सबैसँग बसेर खाएको साएको सबै यो एक दिन मेमोरी हुनेछ है। मान्छेको चोलो है, भोलि कसले देखेको छ।
त्यति खाँदा अगाएँ त्यहाँनिर मान्छेले त्यति खान्छ है कसरी
त्यो देखाउनु लागि त्यति खानु, जति आफूले होइन, जति आफूले पेटले माग्छ त्यति नै खानुपर्छ।
हो त। दाल पनि सक्यो।
पनि ढेँडो चाहिँ म यति खाँदिनँ, मै अगाडि।
म पनि त्यस्तै भयो नि। मिठो त मिठो भयो, फेरि ढेँडो खाँदा खाँदा भात खानु मन लाग्यो अहिले, भात खाएपछि त झन्।
अगाडि है, मलाई पनि त्यस्तै भयो, तर केही छैन, यति धेरै खाएँ है।
टेस्ट गऱ्यौँ, खानु मन लागिरहेको थियो आटाको ढेँडो लोकल चिकनसँग। टेस्ट गऱ्यो, मिठो लाग्यो, मिठो भयो। भात खाएर खान्छु भनेर भात खानु थालेँ, तर अगाएँ, भोक्को भयो।
र साथीहरू त्यस्तै हो है, तपाईँहरूले कुन जग्गाबाट हेर्नुहुँदैछ त्यो पनि कमेन्ट गरेर बताउनुहोस् र हाम्रो भिडियो तपाईँहरूलाई कस्तो लाग्छ है त्यो पनि कमेन्ट गरेर बताउनुहोस्। र सधैँ नै यसरी नै माया दिनुहोस्, तपाईँहरूले माया सपोर्ट गरिदिनु भएको छ है, यसरी नै अझै गरिदिइराख्नुहोस् है साथी हो। र म चाहिँ युट्युबमा कोही बेला ब्लगिङ पनि गर्छु है, कोही बेला मुकब्याङ भिडियोहरू पनि गर्छु है, कोही बेला यसो ऱ्याप सङहरू पनि हाल्छु है। र एउटै चाहिँ कन्टिन्यू भ्लगिङ चाहिँ गर्नु पाएको छुइनँ होइन साथी हो, तर कोसिस गर्दैछु, तपाईँहरूको साथ छ भने त्यो पनि गर्छु है, हेरिदिनुहोस्।
खाँदै जाँदा कतिपय गल्तीहरू भयो है, कुनै शब्द गल्ती बोले भने त्यसको लागि हामीलाई माफ गरिदिनुहोस्। र हाम्रो भिडियो मन परेमा लाइक, कमेन्ट, सेयर, सब्सक्राइब गरिदिनु नबिर्सिदिनुहोस् होला है।
र सबैलाई है यो भिडियो लामो नभए यहीँ बन्द गर्छु। सबैलाई बाई बाई, गुड नाइट।